नमस्कार, कार्यक्रम खबर विशेषमा स्वागत छ। म दिल्ली राज पोखरेल। घटना दुर्घटनाहरूको भिडमा खबरहरू हराउँछन् कहिलेकाहीँ। त्यस्तो खबर जुन बन्नु पर्थ्यो प्राथमिकताको खबर, तर बन्दैन शीर्ष खबर। खबरको रफ्तारसँगै मर्म मर्न सक्छ कहिलेकाहीँ। प्रतिस्पर्धाको तीव्रतामा खास खबर पहिचानबाट बेखबर बनिदिन्छ। हो, त्यस्तै हराएका, छुटेका र लुकेका खबरहरूको मर्मलाई आत्मसात गर्दै सूक्ष्म विश्लेषण र गहिराई भेट्ने खबरको नवीनतम प्रस्तुति हो खबर विशेष। दर्शकवृन्द, आज हामी भर्खरै सम्पन्न प्रवेशिका परीक्षा र नेपालको शिक्षा प्रणालीका बारेमा चर्चा गर्न गइरहेका छौँ। शिक्षा ज्ञान तथा सिप सिक्ने र सिकाउने पद्धति हो। शिक्षालाई मानव जातिको तेस्रो आँखाको रूपमा पनि लिइन्छ। विगतमा कठोर जीवन बिताइरहेका मानव जातिको दैनिकीमा आज विज्ञानको विकासले नयाँ आयाम थपिदिएको छ। संसारका कुनै पनि अग्रगामी राष्ट्रहरू आफै सम्पन्न र समृद्ध भएका होइनन्। शैक्षिक क्षेत्रमा गरेको सफलताको प्रतिफल नै ती राष्ट्रहरूले समृद्धिको शिखर चुमेका हुन्। तर दुर्भाग्य नै भन्नुपर्छ, हाम्रो देशले अझैसम्म पनि शिक्षाको महत्त्वलाई बुझ्न सकिरहेको देखिँदैन, जसको परिणाम मुलुकले गरिबी र बेरोजगारी समस्या झेल्नु परिरहेको छ। एसएलसी परीक्षालाई सबैभन्दा गाह्रो र फलामे ढोकाको रूपमा लिने गरिन्छ। एसएलसी परीक्षाको इतिहासलाई फर्केर हेर्ने हो भने लगभग 82 वर्ष पुरानो पद्धति हो। विक्रम सम्वत 1990मा जङ्गबहादुरले दरबारभित्र आफ्ना सन्तानलाई शिक्षा प्रदान गर्ने उद्देश्यले खोलिएको दरबार हाई स्कुल नै एसएलसी परीक्षामा समावेश हुने पहिलो विद्यालय हो। कार्यक्रमको सुरुवात गरौँ प्रवेशिका परीक्षाको इतिहासबारे तयार पारिएको यो रिपोर्टबाट।
नेपालमा प्रवेशिका परीक्षा अर्थात् स्कुल लिभिङ सर्टिफिकेट एसएलसी परीक्षाको इतिहासलाई फर्केर हेर्ने हो भने लगभग 82 वर्ष पुरानो हो। विक्रम सम्वत 1990मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरले आफ्ना सन्तानलाई शिक्षा प्रदान गर्ने उद्देश्यले दरबारभित्रै खोलेको दरबार हाई स्कुल नै एसएलसी परीक्षामा समावेश हुने पहिलो विद्यालय हो। त्यसैगरी तत्कालीन प्रधानमन्त्री धीर शमशेरको पहलमा नेपालमा कक्षा 10 सम्मको अध्ययन गर्ने परिपाटी बस्यो। नेपालमा माध्यमिक तहदेखि स्नातकोत्तर तहसम्मको परीक्षामध्ये एसएलसी परीक्षालाई सबैभन्दा गाह्रो र फलामे ढोकाको रूपमा लिने गरिन्छ। माध्यमिक तहसम्मका प्राय सबै विषयहरू समान रहनु र देशैभरि एकै खाले शिक्षा प्रणाली लागू हुनुले पनि अन्य तहभन्दा एसएलसी तहको परीक्षालाई महत्त्वपूर्ण खुट्किलो मानिन्छ। इतिहासलाई केलाउने हो भने सुरुवातमा कोलकाता विश्वविद्यालयसँग सम्बन्धन कायम गरी सञ्चालित कक्षा 10 को अन्तिम परीक्षा दिन नेपाली विद्यार्थी कोलकाता जानुपर्ने बाध्यता थियो। नेपालमै कक्षा 10 सम्मको औपचारिक कक्षा पुरा गरेपछि परीक्षा दिएर उत्तीर्ण हुने विद्यार्थीलाई राणाहरूले प्रमाणपत्र दिए पनि अन्य विदेशी शैक्षिक संस्थाहरूले त्यसलाई मान्यता दिएनन्। त्यसैले कोलकाता विश्वविद्यालयसँग सम्बन्धन कायम गर्नुपर्ने बाध्यता थियो। सर्वप्रथम 1936 सालमा कोलकाता गएर एसएलसी म्याट्रिक परीक्षा दिने व्यवस्था मिलाइएको थियो। विक्रम सम्वत 1936 देखि 1979 सम्म करिब 44 वर्ष कोलकाता विश्वविद्यालयबाट नै एसएलसी दिने परम्परा कायम थियो। त्यसबेला कोलकाता लगेर परीक्षा दिलाई ल्याउने सम्मको खर्च तत्कालीन राणा सरकारले नै बेहोर्ने गर्दथ्यो। विक्रम सम्वत 1980 देखि नेपाल सरकारले पटना विश्वविद्यालयसँग सम्बन्धन कायम गरेको पाइन्छ। 6 वर्ष जति पटना विश्वविद्यालयबाट परीक्षा सञ्चालन भए पनि त्यो सम्भव नहुँदा बाध्य भई नेपालमै परीक्षा सञ्चालन गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। पटना विश्वविद्यालयले प्रश्नपत्र तयार गरी नेपालमा आएर परीक्षा लिने र उत्तर पुस्तिका पटनामा नै लगेर परीक्षण गरी परीक्षाफल प्रकाशित गर्ने कार्य विक्रम सम्वत 1986 देखि हुन थाल्यो। करिब 4 वर्षसम्म यो क्रम जारी रहेपछि विक्रम सम्वत 1990 देखि त्यस परम्पराको अन्त्य गर्दै नेपालमा नै एसएलसी परीक्षा बोर्डको स्थापना गरियो।
त्यसपछि पहिलो पटक एसएलसी परीक्षाको सम्पूर्ण काम नेपालमा नै हुन थाल्यो। नेपालमा प्रवेशिका परीक्षा लिन प्रारम्भ गरिएपछि परीक्षा दिने सम्पूर्ण विद्यार्थीमध्ये सर्वोत्कृष्ट अङ्क ल्याउनेलाई बोर्ड फर्स्टको उपाधि दिने परम्पराको थालनी भयो। प्रवेशिका परीक्षा प्रारम्भ भएदेखि विक्रम सम्वत 2061 सम्मको अवधिमा 85 जना छात्र छात्राले प्रवेशिकामा सबैभन्दा बढी अङ्क ल्याई बोर्ड फर्स्टको सम्मान प्राप्त गर्न सफल भए। तर सरकारले विक्रम सम्वत 2062 देखि यो परम्परालाई खारेज गरेको छ। विक्रम सम्वत 1990 देखि एसएलसीमा बोर्ड फर्स्ट हुने मध्ये दरबार हाई स्कुलबाट 17 जना, सिद्धार्थ वनस्थली इन्स्टिच्युट काठमाडौँबाट 9, जुद्धोदय पब्लिक हाई स्कुल काठमाडौँबाट 6, त्रिभुवन पब्लिक हाई स्कुल वीरगञ्ज, आनन्दकुटी विद्यापीठ काठमाडौँ र लेबोरेटरी माध्यमिक विद्यालय काठमाडौँबाट 5-5 जना छन्। बुढा नीलकण्ठ माध्यमिक विद्यालय काठमाडौँ र गोरखा हाई स्कुलबाट 2-2 जना तथा 22वटा विद्यालयबाट 1-1 जना रहेका छन्। नेपालमा विक्रम सम्वत 1990 सालबाट 33 जना विद्यार्थी सामेल भएर प्रवेशिका परीक्षाको सुरुवात भएको हो। विक्रम सम्वत 1990 को एसएलसी परीक्षामा जम्मा 19 जना विद्यार्थी उत्तीर्ण भएका थिए। यस अवधिमा एसएलसी परीक्षाको नतिजामा निकै उतार चढाव आएको छ भने परीक्षामा आधाभन्दा बढी विद्यार्थी अनुत्तीर्ण हुने गरेका कारण शिक्षा क्षेत्रसँग सम्बन्धित सरकारी निकाय आलोचित पनि हुँदै आएका छन्।
प्रत्येक वर्ष शैक्षिक सुधारका लागि भन्दै सरकारले अन्य क्षेत्रभन्दा बढी लगानी गर्ने गर्छ, तर विडम्बना शैक्षिक अवस्था भने झनै खस्कदो छ। एकातर्फ सरकारको अरबौं लगानी बालुवामा पानी खनाएसर भइरहेको छ भने अर्कोतर्फ हाम्रो समाज र राष्ट्रको विकासमा यसले दूरगामी असर पारिरहेको छ। गत वर्ष झैँ यस वर्षको एसएलसी परीक्षाको नतिजा पनि निराशाजनक नै रह्यो। कतिपय विद्यालयको उत्तीर्ण नतिजा नै शून्य नै रह्यो। सरकारको प्रत्यक्ष लगानीमा सञ्चालित 195 सामुदायिक विद्यालयबाट एसएलसी परीक्षा दिएका मध्ये कोही पनि उत्तीर्ण हुन सकेनन्। त्यस्तै निजी क्षेत्रका 26वटा विद्यालयको नतिजा पनि शून्य नै रह्यो।
यस वर्षको एसएलसी परीक्षाले पनि नेपालको शिक्षा प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। केही दिनअघि मात्र सार्वजनिक भएको एसएलसीको नतिजाले आधाभन्दा बढी परीक्षार्थीलाई निराशा बनायो। कुल परीक्षार्थीमध्ये 52.6% अनुत्तीर्ण भएका छन्। गत वर्ष झैँ यस वर्ष पनि कतिपय विद्यालयको उत्तीर्ण नतिजा शून्य नै रह्यो। सरकारको प्रत्यक्ष लगानीमा सञ्चालित 195 सामुदायिक विद्यालयबाट एसएलसी परीक्षा दिएका मध्ये कोही पनि उत्तीर्ण हुन सकेनन्। त्यस्तै निजी क्षेत्रका 26वटा विद्यालयको नतिजा पनि शून्य नै रह्यो। एसएलसीमा शून्य नतिजा ल्याउने विद्यालयलाई कारबाही गर्ने चेतावनी दिएर सम्बन्धित निकायले यस वर्ष पनि औपचारिकता पूरा गरेको छ। शून्य नतिजा ल्याउने विद्यालयलाई शिक्षा ऐन अनुसार कारबाही गरिने शिक्षा विभागले बताएको छ।
विद्यालयहरूलाई चाहिँ जुन हाम्रो शिक्षा नियमावलीले जे कुरा चाहिँ नतिजा शून्य गर्ने विद्यालयहरूलाई केही सजायको प्रावधानहरू राखेको छ, शिक्षकहरूलाई केही चाहिँ अलिकति उहाँहरूलाई सुध्रिने टाइपको कामहरू गर्ने दिने विषयहरू राखेको छ। त्यो कुरा चाहिँ हामी त्यसलाई कार्यान्वयनमा ल्याउँछौँ। जस्तो चाहिँ जुन विद्यालयले चाहिँ तोकिएको प्रतिशतभन्दा कम नतिजा हासिल गर्छ भने त्यस्तो विद्यालयको प्रधानाध्यापकको पनि एउटा जवाफदेही हुन्छ, त्यहाँ काम गर्ने माध्यमिक शिक्षकहरूको पनि जवाफदेही हुन्छ र त्यो उहाँहरूलाई चाहिँ शिक्षा नियमावलीले जे कुरा परिकल्पना गरेको छ उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने होइन, त्यस्तो खालको चाहिँ लिएर ग्रेड रोक्कासम्म गर्न सक्ने चाहिँ त्यहाँ प्रावधान रहेको छ। त्यो कुरा चाहिँ मन्त्रालयले कार्यान्वयनमा ल्याउने निर्णय गरेर अगाडि बढेको छ र हामी त्यसै अनुसार हामी कार्यान्वयनमा जान्छौँ।
त्यसो त नियमन निकायले हरेक वर्ष यस्ता विद्यालयलाई कारबाही गरिएको दाबी समेत गर्ने गरेको छ, तर सरकारको कारबाहीले एसएलसीको नतिजामा सुधार आएको देखिँदैन।
कारबाही त कमी होइन, अब स्वयं शिक्षकहरू आफै सचेत हुनुहुन्छ, आफै योग्य हुनुहुन्छ, उहाँहरू एउटा चाहिँ पढे लेखेको बुद्धिजीवी मान्छे हो र त्यो कुरो कारबाही भनेको त तपाईँले मेरो स्कुलको नतिजा शून्य भयो भनेर जुन चर्चा हुन्छ त्यो पनि त एउटा ठुलो कारबाही हो नि। कारबाही भनेको त तपाईँले अरू कागजी कारबाही गर्ने मात्रै पनि त कारबाही होइन नि, होइन? तर त्यस्तो कुरा जुन नियमावलीमा व्यवस्था गरेको छ हामी दृढ भएर त्यो कुरा कार्यान्वयन गर्छौँ।
विगतमा केही कमी कमजोरी भएको भए पनि अहिले हामी त्यसलाई दृढ रूपमा हामी कार्यान्वयन गर्छौँ। र हामीले यो कार्यान्वयन गर्ने भनेको अर्थ के भने उहाँहरूलाई नतिजा राम्रो ल्याउनुहोस्, सुधार गर्नुहोस्, होइन? त्यहाँ बरु केही कमी कमजोरी छन्, त्यहाँ सरकारले केही कुरा हेर्नुपर्नेछ, विभागले केही कुरा हेर्नुपर्नेछ, जिल्ला शिक्षा कार्यालयले केही कुरा हेर्नुपर्नेछ भने ती कुरा हामी हेर्छौँ, तर नतिजै शून्य त हुनु भएन नि। अलिकति पठन पाठन विद्यालयमा विद्यार्थीको टाइम बढाउने, कक्षा कोठामा सुधार गर्ने, पठन पाठन गर्ने, गम्भीर भएर त्यो नतिजाहरूको चाहिँ समीक्षा गर्ने, होइन, त्यो कुरामा चाहिँ उहाँहरू लाग्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
विद्यालय प्रधानाध्यापक, शिक्षक, व्यवस्थापन समिति तथा सरकारी निकायकै कमजोरीको कारण शून्य नतिजा आउने गरेकोमा दुई मत छैन। स्वयं शिक्षा विभागका पदाधिकारीहरूको बुझाइ पनि यस्तै छ।
धेरै कुराहरू त्यहाँनिर चाहिँ जिम्मेवार हुन्छन्। मूलत चाहिँ तपाईँको अब नतिजा चाहिँ निल हुने, नतिजा शून्य हुने भनेको पक्कै पनि त्यहाँ पठन पाठनकै पक्ष कमजोर हो। पठन पाठनको पक्ष कमजोर भन्नाले त्यसमा दुइटैको दायित्व आउँछ। विद्यार्थी पनि उत्तिकै सचेत छ, उहाँहरू पनि सचेत भएर पढ्नु पर्यो, होइन? त्यस्तै चाहिँ शिक्षक साथीहरूले पनि कक्षा कोठाभित्र चाहिँ असाध्यै राम्रो पठन पाठनमा विद्यार्थीलाई चाहिँ इङ्गेज गराउने, पठन पाठन सञ्चालन गर्ने, त्यहाँ जुन हाम्रा शिक्षण सिकाइ क्रियाकलापका तौर तरिकाहरू छन् ती तौर तरिकामा चाहिँ गम्भीर भएर चाहिँ त्यसमा लाग्ने कुराहरू चाहिँ मूलतः त्यसमा जिम्मेवार हुन्छन्। त्यसमा प्रधानाध्यापकको पनि उत्तिकै ठुलो दायित्व हुन्छ, जो उहाँले चाहिँ विद्यालय शिक्षाको त्यो विद्यालयका लागि समग्र नेतृत्व गरेर बस्नुभएको हुन्छ। त्यो कुरामा उहाँले पनि आफ्नो कार्यमा दृष्टि पुर्याउनु पर्यो। त्यस्तै त्यहाँ व्यवस्थापन समिति छ, त्यसमा पनि कुरा गर्नु पर्यो। र समग्रमा भन्दाखेरि हाम्रो अनुगमन सुपरिवेक्षण जो हाम्रा चाहिँ फिल्डमा काम गर्ने साथीहरू हुनुहुन्छ, जिल्ला शिक्षा अधिकारीदेखि विद्यालय निरीक्षक, स्रोत व्यक्तिहरू, उहाँहरूको पनि केही चाहिँ त्यसमा भूमिका होला, होइन? यी सबै कुराहरू हेर्दाखेरि मूलतः नतिजा कमजोर हुनेमा हामीले सरस्वती बुदागत रूपमा हामीले भन्नुपर्दाखेरि चाहिँ एउटा त विद्यालयमा पठन पाठन पुरा समय नहुने कुरा नै जिम्मेवार हुन्छ। दोस्रो कुरो प्रधानाध्यापकको सक्षम नेतृत्व जुन छ त्यो कुरा जिम्मेवार हुन्छ। सँगसँगै हामीले जुन सरकारी तौरबाट हाम्रा विद्यालय निरीक्षक, स्रोत व्यक्तिबाट निरन्तर रूपमा विद्यालयको अनुगमन सुपरिवेक्षण गर्नुपर्ने कुराहरू, ती कुराहरूमा पनि चाहिँ हामीले दृष्टि पुर्याउनु पर्ने हुन्छ। त्यस्तै जो चाहिँ विद्यालय व्यवस्थापन गर्न व्यवस्थापन समिति बसेको छ, उहाँहरूले पनि चाहिँ आफ्नो विद्यालय व्यवस्थापनका बारेमा सक्रियतापूर्वक गर्ने कुराहरू हुन्छ। र कतिपय विद्यालयहरूमा अहिले चाहिँ विषय शिक्षकको अभाव पनि काहीँ काहीँ देखिएको छ। त्यो कुरालाई पनि चाहिँ त्यो विषय शिक्षकको कुराहरू पनि त्यहाँनिर जोडिएर आउन सक्छ। र यसरी समग्रमा भन्दाखेरि चाहिँ हामीले एउटा एसएलसीको नतिजालाई एउटा पक्ष एउटा चिजलाई मात्रै ठ्याक्क जिम्मेवार हामी देख्न सक्दैनौँ। यी सबैको एउटा सम्मिश्रण भएर चाहिँ त्यो नतिजा कमजोर भएर जान्छ र यी कुरामा सुधार गर्न सक्यौँ भने हामीले नतिजालाई चाहिँ जान्छौँ। र साथसाथै एउटा कुरा म तपाईँलाई भन्छु, अभिभावक पनि सचेत हुनुपर्छ। अभिभावक पनि आफ्नो विद्यार्थी जहाँ पढ्छ त्यहाँ जानु पर्यो, हेर्नु पर्यो, विद्यार्थीको प्रगति लिनु पर्यो, परेन त यी कुराहरूमा उहाँहरूले पनि ध्यान पुर्याउनु पर्यो भने आगामी दिनमा यी कुराहरूलाई हामी चाहिँ के अरे सुधार गरेर लान सक्छौँ।
सरकारले हरेक वर्ष शिक्षा क्षेत्रमा प्रशस्त लगानी गर्ने गरेको छ। विद्यालय तहको शिक्षा कार्यक्रमले मात्र कुल शैक्षिक बजेटको 85% रकम खर्च गरे पनि त्यसको उचित प्रतिफल हासिल गर्न सकिएको छैन। यसका लागि तत्काल सुधारको खाँचो रहेको छ।
जति हामीले विद्यालय शिक्षामा लगानी गरेका छौँ, लगानीको तुलनामा अपेक्षित प्रतिफल हासिल भएन होला, तर लगानी नै शून्य भयो भन्ने चाहिँ होइन। त्यस्तो त अब 72-75 हामीले एउटा लक्ष्यता राखिएको थियो होला, तर त्यस्तो पनि ब्ल्याक एन्ड व्हाइट त मलाई लाग्दैन, होइन, त्यो एउटा उसमा। तर पनि गत वर्षभन्दा त नतिजा सुध्रिएको छ नि। गत वर्ष हामी 43% सामुदायिक विद्यालयको नतिजा थियौँ भने अहिले हामीले 47%मा छौँ, होइन। यसमा त हेर्नुहोस्, यो समाजको सबै कुरा कारक तत्त्वहरू जिम्मेवार हुन्छ। अब यी सबै पक्षमा गरेर तपाईँले भनेको कुरा के हो भने निश्चय नै विद्यालय शिक्षामा हामीले सुधार गरेर लाने पाटाहरू धेरै छन्।
परीक्षामा अनुत्तीर्ण हुने भन्दा पनि ठुलो समस्या विद्यालय तह पुरा नगर्दै कक्षा छाड्ने रहेको छ। शिक्षामा विभिन्न नारा ल्याइए पनि सरकारी निकायले त्यो पुरा गर्न सकेको छैन। गरिबी, सामाजिक परिवेश र शिक्षाको महत्त्व नबुझ्नाले यस्तो समस्या आएको विभागको दाबी छ।
अब विद्यालय छोड्ने परम्परा नेपालमा देखिएको छ। तपाईँले यो एउटा ठुलो शैक्षिक क्षति हो, होइन। कतिपय विद्यार्थीहरू त्यही कक्षामा दोहोऱ्याउँछन्, कतिपय विद्यार्थीहरू आफ्नो कक्षामा भर्ना भएर त्यो आफ्नो तह पुरा नगरिकन छोडेर हिँड्छन्, कसैले कक्षा नपढिकन छोडेर हिँड्छन् र तपाईँले भने चाहिँ अन्तिममा पुग्दाखेरि चाहिँ केही विद्यार्थीहरू कमी भएको देखिन्छ। तर यसमा हामीले धेरै कुराहरू यसमा सुधार गरेर लानुपर्छ। अब एउटा तपाईँले भनेको कुरा कहाँनिर गएर जोडिन्छ भने एउटा तपाईँको हाम्रामा विद्यालय विभिन्न अध्ययन अनुसन्धानले देखाएकामा विद्यालय छोड्ने कारणमा एउटा गरिबी पनि प्रमुख रूपमा रहेको छ। बच्चाले जब विद्यालय जान्छ त्यहाँ उसले अपर्च्युनिटी कस्ट खोज्छ, अवसर लागत खोज्छ। यदि म विद्यालय गइनँ भने म के पाउँछु, म कहीँ काम गर्न गएँ भने त म त्यहाँ केही रकम पाउँछु भने त्यो एउटा अवसर लागत यसमा जोडिएर आएको छ। त्यस्तै सामाजिक राजनैतिक परिवेशका कुराहरू पनि यसमा जोडिएर आएका छन्। हामीले विद्यालयलाई अझै बढी बाल मैत्रीपूर्ण बनाउनु पर्ने अवस्था छ। विद्यालयको भौतिक सुधारहरू चाहिँ जहाँ विद्यार्थी गएर दिनभरि रमाएर हैन एकदम खुसी हाँसी खुसी भएर चाहिँ त्यहाँ दिन बिताउनु पर्ने त्यो अवस्था हामीले सिर्जना गर्ने अवस्था आएको छ। र यति भन्दा भन्दै अझ प्रमुख रूपमा त कतिखेर मानिसले पढ्छ भने जतिखेर उसले पढाइको सान्दर्भिकता देख्छ, हैन, म पढेर चाहिँ यो कुरा म सान्दर्भिक भएर म यहाँ पुग्छु भन्ने जतिखेर उसमा सान्दर्भिकता देख्छ त्यसलाई अझै हामीले चाहिँ थप प्रयास गर्नुपर्ने देखिन्छ। अथवा समग्रमा भनौँ शैक्षिक गुणस्तरलाई अझै हामीले बढाएर लानुपर्ने अवस्था छ र यो कुरामा हामीले थप सुधार गरेर लानुपर्ने नै देखिएको छ।
एसएलसी लगायत समग्र शिक्षाको सुधारका लागि शिक्षासँग सम्बन्धित सबै निकायको काम गर्ने शैली नै परिवर्तन गर्नुपर्ने देखिन्छ। नीतिभन्दा पनि काम गर्ने शैली र इमान्दारिताले सफलता हात पार्न प्रभावकारी भूमिका खेल्न सक्ने विभागका निर्देशक नेपाल बताउँछन्।
शिक्षा क्षेत्रमा रहेका वर्षौँदेखिका समस्याहरूलाई चाहिँ समाधान गरेर लानुपर्छ। शिक्षा क्षेत्रमा ठोस चाहिँ हामीले नीतिहरू तर्जुमा गरेर लानुपर्नेछ। हामीले एकीकृत ऐनको परिकल्पना धेरै पहिलेदेखि गरेको, त्यसलाई अहिलेसम्म हामीले मूर्त रूप दिन सकेका छैनौँ। त्यो एकीकृत ऐन हामीले चाहिँ उच्च माविसम्मै गठन गर्ने चाहिँ त्यो एकीकृत ऐन हामीले तर्जुमा गरेर लानुपर्ने अवस्था छ। र सँगसँगै नीति नियम कार्यक्रम त यी सुधारका कार्यक्रमहरू हाम्रा निरन्तर जान्छन्, तर हाम्रो जुन कार्यव्यवहार छ, हामी समग्र शिक्षा मन्त्रालयदेखि विद्यालय तहसम्म काम गर्ने हामी जति जनशक्ति छौँ, हामीले पनि हाम्रो कार्यव्यवहार र कार्यशैलीलाई परिवर्तन गरेर लानुपर्ने चाहिँ मैले आवश्यकता देखेको छु।
शिक्षा नै देश विकासको मूल आधार भएकाले पनि शैक्षिक उपलब्धि बढाउनका लागि सरकार र शिक्षासँग सम्बन्धित निकाय नयाँ जोस, जाँगर र कर्तव्यप्रति इमान्दार भएर लाग्नु जरुरी छ।
शैक्षिक गुणस्तरमा अभिवृद्धि गर्न राज्यले तत्काल कदम नचाले भविष्यमा परिस्थिति अझ विकराल हुने कुरामा कुनै दुई मत छैन। यसै वर्षदेखि प्राविधिक एसएलसी तर्फको नतिजा ग्रेडिङ प्रणालीमा सार्वजनिक गरेको सरकारले आगामी वर्षदेखि सबै नतिजा ग्रेडिङ प्रणाली अनुसार निकाल्ने तयारीमा लागेको छ। ग्रेडिङ प्रणाली निरन्तर मूल्याङ्कन विधिमा आधारित प्रणाली हो। एकजना विद्यार्थीको मूल्याङ्कन उसले परीक्षा हलभित्र बिताएको 3 घण्टाको आधारमा मात्र नभई उसले वर्षभरिको गतिविधिका आधारमा हुनुपर्छ भन्ने यसको मूल उद्देश्य हो। हाल प्रवेशिका परीक्षामा नेपाल सरकारले लागू गर्ने भनेको ग्रेडिङ प्रणाली भने विद्यार्थीहरूको उत्तीर्ण प्रतिशतकै आधारमा आधारित छ। यसले विद्यार्थीहरूलाई उत्तीर्ण प्रतिशतको सट्टा ग्रेड दिने व्यवस्था गरेको छ। ग्रेडिङ प्रणाली आधुनिक र समयानुकूल भए पनि पर्याप्त तयारी बिना लागू गर्न खोजिएको भन्दै यसको आलोचना पनि भइरहेको छ।
82 वर्षे इतिहासलाई परिमार्जन गर्दै आगामी वर्षदेखि एसएलसी परीक्षाको नतिजाको स्वरूप परिवर्तन हुँदैछ। यसै वर्षदेखि प्राविधिक एसएलसी तर्फको नतिजा ग्रेडिङ प्रणालीमा सार्वजनिक गरेको परीक्षा नियन्त्रण कार्यालयले आगामी एसएलसीदेखि सबै नतिजा ग्रेडिङ प्रणाली अनुसार निकाल्ने तयारीमा लागेको छ। ग्रेडिङ प्रणालीलाई आधुनिक मानिए पनि यसले विद्यार्थीमा पढ्नुपर्छ भन्ने भावना हटेर जाने आशंका गरिएको छ। तर ग्रेडिङ प्रणालीमा नतिजा निकालिने भए पनि विद्यार्थी अनुत्तीर्ण हुने भन्ने सन्देश गलत भएको परीक्षा नियन्त्रकको भनाइ छ। यो प्रणालीले विद्यार्थीमा अझ मेहनत गर्नुपर्ने भावना जगाउने उनको दाबी छ।
यो ग्रेडिङ सिस्टममा कस्तो छ भन्दाखेरि अब खास गरेर अब यो टेक्निकल धारको र यता साधारणको अलिकति फरक छ। हाम्रो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद छ, त्यो परिषदले निर्णय गरिसकेको छ। अन्य चाहिँ नि धारकालाई पनि जुन साधारण धारको लागि पनि 72को एसएलसीबाट चाहिँ नि अब ग्रेडिङमा लाने भन्ने चाहिँ नि निर्णय भइसकेको छ। जस हामी पनि होमवर्क गर्दैछौँ, प्रयासमा छौँ होइन, अवश्य पनि त्यो जाला। र खास गरी यहाँले भनेअनुसार के भने ग्रेडिङ सिस्टम खास गरी के हो भने हिजोको जुन हाम्रो प्रतिशतता आधारमा हामीले रिजल्ट गर्थ्यौँ, पास र फेल गराउँथ्यौँ, जस्तै फर्स्ट चाहिँ डिस्टिङसन, फर्स्ट डिभिजन होइन, सेकेन्ड डिभिजन, थर्ड, त्यहाँबाट चाहिँ फेल भन्ने शब्द हुन्थ्यो। तर यो ग्रेडिङ सिस्टममा के भने त्यो फेल भन्ने शब्द चाहिँ नि हामीले चाहिँ नि विस्थापित गरेका हुन्छौँ। तर के भने फेल भन्ने शब्दलाई विस्थापित गर्ने बित्तिकै सबै पास चाहिँ नि होइन। यो यहाँहरूले पनि बुझिदिनु पर्यो, हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्यो, अभिभावकले बुझ्नु पर्यो, शिक्षक साथीहरूले पनि बुझ्नु पर्यो। यहाँ कस्तो चाहिँ सिस्टम आइरहेको छ नि, यो सबै पास भन्ने चाहिँ नि जुन कन्सेप्ट चाहिँ सबैको उमा चाहिँ गएको छ क्या, सबै पास चाहिँ नि होइन। किनभने हिजो प्रतिशत आधारमा गरिन्थ्यो भने अहिले चाहिँ हामी ग्रेडको आधारमा दिन्छौँ कि विद्यार्थीको स्तर के छ त। जस्तै हाम्रो ए प्लस ए, ए होइन, बी, सी, डी, ई अहिले चाहिँ हाम्रो ग्रेड यिनै हुन् होइन। अहिलेको हाम्रो प्राविधिक धारको हामीले त्यो आधारमा चाहिँ नि जिपिएस निकालेर चाहिँ नि हामीले चाहिँ निकालेका छौँ होइन। त्यो आधारमा चाहिँ नि अब हामीले चाहिँ नि अब अर्को वर्षदेखि चाहिँ नि साधारणमा पनि लाने भन्ने जुन त्यो निर्णय त भइसकेको छ, त्यसलाई अब हाम्रो होमवर्क पनि भइरहेछ, मन्त्रालयले गर्दैछ, विभागले, पाठ्यक्रमले, परीक्षाले चाहिँ त सामान्य परीक्षा गर्ने नै हो होइन। त्यो हिसाबमा हामीले भोलि चाहिँ रिजल्ट निकालिदिने हो। तर यो प्रयास चाहिँ भइरहेछ। र खास गरेर त्यही मैले भन्न खोजेको के भने अलि हाम्रो जनमानसमा त्यो चाहिँ नि पोजिटिभ नेगेटिभ एप्रोच परिरहेको छ क्या, सबै पास हुन्छ पढ्न पर्दैन भन्ने जुन कन्सेप्ट छ त्यो पटक्कै होइन है। पढ्न झन् यो पहिलाको धारभन्दा पनि बढी पढ्नुपर्ने हुन्छ।
यसअघि एउटा मात्र विषयमा अनुत्तीर्ण भए पनि विद्यार्थी सबै विषयमा असफल भएको सन्देश जाने अवस्था भएकाले अनुत्तीर्ण शब्दलाई विस्थापित गरी ग्रेड अनुसार विद्यार्थीको क्षमता विभाजन गर्न लागि परीक्षा नियन्त्रण कार्यालयको भनाइ छ।
अब यो ग्रेडिङ भन्दैमा सबै पास चाहिँ नै होइन, यो चाहिँ नि सबैले बुझ्नु पनि पर्ने हुन्छ। विद्यार्थीको क्षमता के हो त्यो क्षमतालाई चाहिँ हामीले निर्धारण गरिदिने हो, कुन ग्रेडमा पर्छ विद्यार्थीको क्षमता त्यही ग्रेडमा चाहिँ हामीले राखिदिने हो। यो हुनाले यो ग्रेडिङ सिस्टम चाहिँ हाम्रो नेपालमा अब यो हाम्रो दक्षिण एसियन कन्ट्रीहरूमा जहाँ चाहिँ लगाइसकेको छ, हाम्रो नेपाल मात्रै बाँकी छ होइन। तर कति कन्ट्रीहरूमा फेल भन्ने शब्द पनि राखेको छ, तर हामीले फेल भन्ने नेगेटिभ शब्द किन राख्ने भन्ने प्रश्न चाहिँ आएको हुनाले फेल भन्ने शब्दलाई विस्थापित गरिदिएर हामीले चाहिँ त्यो ग्रेड मात्रै गरिदिएको। तर एउटा फाइदा के हुन्छ भने कुनै पनि विद्यार्थी भनौँ 8वटा विषयमध्ये 6वटा विषयमा एकदम चाहिँ एक्सिलेन्ट छ, जान्ने छ, तर दुईटै विषय एकदम कमजोर छ भने भोलि त्यो 6वटा विषयले चाहिँ उसलाई चाहिँ माथिल्लो ग्रेडमा तानेको हुन्छ एग्रिगेटमा, र त्यो विद्यार्थीले पढ्न पाउने हुन्छ क्या। तर अहिले के थियो भन्दाखेरि हाम्रो प्रतिशत आधारमा अब भनौँ 70% ल्याएको छ एउटा कुनै विद्यार्थीले, ऊ चाहिँ म्याथमा अथवा साइन्समा फेल भएर फेलै हुन्छ क्या, अर्कोचोटि उसले जाँच दिनुपर्ने हुन्छ, सप्लिमेन्ट्री अथवा पुरै जाँच दिनुपर्ने होला होइन, यो स्थिति आउँछ। तर ग्रेडिङ सिस्टममा त्यो हुँदैन। अब म्याथ र साइन्समा उसको एकदम कम आएको छ, तर अन्य विषयमा उसको 60, 65, 80 आएको छ भने त्यो अन्य विषयले उसलाई चाहिँ माथिल्लो ग्रेडमा तान्छ। जस्तै भनौँ ए अब बीमा तान्ला अथवा सीमा तान्ला अथवा ए प्लसमै तान्ला, एमा तान्ला होइन, कुनै ग्रेडमा तल्लो ग्रेड आए पनि अन्य ग्रेडले गर्दाखेरि उसलाई माथि तानेको हुनाले यस्ता विद्यार्थीहरूलाई फाइदा हुन्छ र ऊ भोलि माथिल्लो लेभलमा जाँदाखेरि त्यो विषय नलिए भयो नि त, उसलाई असजिलो लेभल माथिल्लो लेभलमा गएर पढ्नुपर्छ भन्ने त छैन, सबैले साइन्स त पढ्दैन, पढ्छ र त्यसो हुनाले उसले म्याथ पढ्दैन, त्यो नपढ्ला अन्य विषय लिएर चाहिँ पढ्न पाउने चाहिँ मौका पाउँछ। र विद्यार्थीमा के हुन्छ भन्दा हिजो फेल भन्ने शब्दले फेल हुँदाखेरि विद्यार्थी मानसिक तनाव हुन्थ्यो, तर अहिले नजान्ने विद्यार्थीको ई आउँछ नि, भनेपछि त विद्यार्थीले सन्तोष मान्छ क्या, म नजान्ने थिएँ मेरो ग्रेडै ई आयो, मेरो क्षमता चाहिँ थियो त्यही चाहिँ नि ग्रेड आयो भनेर उसले चाहिँ नि सन्तोष चाहिँ मान्छ। हिजोको चाहिँ सिस्टममा त्यो चाहिँ नि थिएन, किनभने ऊ म फेल भयो, फलाना चाहिँ पास भयो, म फेल भयो, चाहिँ धेरै नम्बर ल्याएर पनि एउटा विषय कमजोर हुँदा फेल हुँदाखेरि उसलाई त मानसिक तनाव, यो तनाव चाहिँ हुँदैन।
ग्रेडिङ प्रणाली आधुनिक र समयानुकूल भए पनि पर्याप्त तयारी बिना लागू गर्न खोजिएको भन्दै यसको आलोचना पनि भएको छ। तर यसको सकारात्मक पक्ष नबुझ्नाले सामान्य टीका टिप्पणी भएको नियन्त्रक द्वारे बताउँछन्। ग्रेडिङ प्रणालीलाई सबै तहमा विस्तार गर्नुपर्ने उनको भनाइ छ।
ग्रेडिङ सिस्टममा सबै चाहिँ नि एकदम जिम्मेवारीपूर्ण चाहिँ लाग्नै पर्ने हुन्छ। यो खास गरेर कम्पिटेन्सी चाहिँ बेस हो है, विद्यार्थीको क्षमतादेखि लिएर एभ्रिथिङ हेर्नुपर्ने हुन्छ। तर अहिले हाम्रो त्यो सिस्टममा चाहिँ स्कुलमै अझै राम्ररी चाहिँ लागू भएको छैन होइन। सुरुदेखि एक क्लासबाट नै लागू हुने पर्छ, त्यो अवश्य पनि लागू हुन्छ। अब यता एसएलसीमा लागू हुने भएपछि त एक क्लासबाट नै ग्रेडमा, नर्सरीबाट नै ग्रेडमा चाहिँ नि त्यो सिस्टमबाट चाहिँ जान्छ होइन। तर के भने कि सुरुवातबाट गर्ने कि माथिबाट लागू गर्ने हो जे पनि होइन, बिचबाट लागू पनि हुँदैन होइन, कि टपबाट कि चाहिँ नि बटमबाट हुन्छ होइन। हाम्रो जे होस् एसएलसीबाट लागू भयो, भोलि अब 10+2 होइन, भोलि टियुमा अब धेरै ठाउँमा त हाम्रो चाहिँ नि जुन प्राइभेट क्याम्पसहरू टियुले पनि धेरै ठाउँमा चाहिँ ग्रेडिङ सिस्टम लागू गरिसकेको छ होइन। अब हाम्रो यो विद्यालय लेभलमा पनि अब यो लागू सुरुवात भइसक्यो।
नयाँ प्रणाली भए पनि पाठ्यक्रम भने पुरानै प्रयोग गरिने परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। प्रश्नपत्रको स्वरूप पनि अहिलेलाई पुरानै हुनेछ। तर यो वर्ष एसएलसीमा अनुत्तीर्ण भएका विद्यार्थी अर्को वर्षको एसएलसीमा सहभागी हुँदा पुरानै प्रणालीको परीक्षामा सहभागी हुनुपर्ने कार्यालयले जानकारी दिएको छ।
अहिले हाम्रो के छ भन्दाखेरि यो अहिले पाठ्यक्रम त त्यही नै हो होइन। अहिले अब हाम्रो आउने साल 72बाट अहिले 10मा पढ्ने विद्यार्थीहरूको अब हामीले ग्रेडिङ सिस्टममा लाने हो। पुरानोको त पुरानै स्टाइलबाट जान्छ नि होइन। उनीहरूलाई फेरि कोही एक्जाम टेस्ट जाँच दिएर म ग्रेडिङमा जान्छु भनेर चाहिँ पाउनुहुन्न उहाँहरूले। जो चाहिँ लागु हो त्यसले मात्रै हो। अहिलेको चाहिँ एक्जाम टेटमा पढ्ने विद्यार्थी भोलि ग्रेडिङमा जान्छु भनेर पाउँदैन। उसले एक्जाम टेटबाटै पुरानै सिस्टमबाट दिनुपर्ने हुन्छ। उसलाई ग्रेडिङमा जान 9 क्लासबाट पढ्नुपर्ने हुन्छ अब उसले चाहिँ फेरि होइन, त्यो हिसाबबाट गयो भने पाउँछ। र यहाँले भनेअनुसार त्यो पाठ्यक्रम भोलि परिमार्जन होला पछिको दिनमा, तर अहिले चाहिँ नि तुरुन्तै चाहिँ नि पाठ्यक्रम चाहिँ नि चेन्ज हुने, पाठ्यपुस्तक चाहिँ चेन्ज हुने चाहिँ क्रम चाहिँ छ।
ग्रेडिङ प्रणाली अनुसार विद्यार्थीको लब्धाङ्क पत्र भने परिवर्तन हुनेछ, तर सबै कुराको अन्तिम तयारी भइ नसकेकाले केही व्यवस्था परिमार्जन पनि हुन सक्ने नियन्त्रक द्वारेले बताए। ग्रेडिङ प्रणाली अनुसार 90देखि 100% अङ्क प्राप्त गर्ने विद्यार्थीले A+, 80देखि 89% पाउने विद्यार्थीले ए, 60देखि 79% पाउने विद्यार्थीलाई बी उल्लेख गरिनेछ। त्यसैगरी 40देखि 59% पाउने विद्यार्थीलाई सी, 25देखि 39% ल्याउनेलाई डी र 25 भन्दा कम प्रतिशत ल्याउनेलाई ई उल्लेख भएको मार्कसिट दिइनेछ। जसमध्ये डी र ई ग्रेड प्राप्त विद्यार्थी अनुत्तीर्ण सरह हुने परीक्षा नियन्त्रण कार्यालयको भनाइ छ।
तर ग्रेड तल्लो ग्रेडमा आउनेले म पास हुँ भन्ने चाहिँ ठान्न हुँदैन। के भने हाम्रो चाहिँ नि भनौँ सीसम्म 40 हो क्या, 40 भन्दा एबभ चाहिँ सी हो। डी भनेको 25 to 39, अब त्यो 25 to 39 नै पास हो भन्न चाहिँ हामी सक्दैनौँ है। किन भन्दा त्यसलाई हामी फेल पनि भन्दैनौँ, पास भन्ने पनि हुँदैन। र के भने भोलि शिक्षा मन्त्रालयले नीति पनि ल्याउला र अब भनौँ लोकसेवाले, हाम्रो माथिल्लो लेभलको टियुले, 10+2ले एभ्रिथिङ जसले छ नि भोलि कुन लेभलकोसम्म चाहिँ नि लिने भन्ने चाहिँ अवश्य आउला नै त्यो नीति होइन, त्यो नीति अवश्य नै आउँछ। तर के भने सबै विद्यार्थीहरूले हामी सबै पास हुन्छौँ भन्ने चाहिँ नठाने हुन्छ। यो पनि के भने त्यो फेल भन्ने शब्दलाई विस्थापित गरेको, तर त्यो ई ल्याउने डी ल्याउने मान्छे चाहिँ कमजोरै हो। त्यो कमजोरको चाहिँ नि ऊ चाहिँ नि हामीले चाहिँ नि विद्यार्थी कुन क्षमताको छ भनेर हामीले चाहिँ नि इङ्कित गरेर चाहिँ नि त्यो ग्रेडमा राखिदिन्छौँ, त्यति मात्रै।
विश्वका कतिपय मुलुक लगायत सार्क राष्ट्रमा समेत अनुसरण गरिएको यो प्रणाली समयानुकूल मानिन्छ। तर नेपालमा अभ्यास गर्न लागि यो प्रणाली सफल हुन्छ या के हुन्छ आगामी दिनले नै बताउनेछ।
एउटै विषयवस्तुका हरेक कोण र दृष्टिकोणमाथिको फरक विश्लेषण र सूक्ष्म प्रस्तुति प्रत्येक साता आजकै दिन ठिक यसै समयमा प्रस्तुत गर्दै आइरहेका छौँ। हवस् त, खबर विशेष आजका लागि यति नै। अर्को साता यस्तै नयाँ विषय र विश्लेषणका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।